आज कृपा भएको छ, दुई आचार्यहरू दायाँ र बायाँ उहाँहरूको काखमा दास बस्न पाएको छ। हामी सबैको प्रार्थना छ, देशका विदेशका सम्पूर्ण भक्त भागवतको एउटा प्रार्थना छ, श्रद्धेय आचार्यहरूका श्रीमुखबाट केही बेर केही बेर मङ्गलानुशासन सुन्दै सुन्दै यो यज्ञलाई पूर्णता दिने। प्रथमतः यज्ञाचार्य श्रद्धेय उभय वेदान्ताचार्य श्री खगेन्द्राचार्य स्वामीजीका चरणमा कोटि कोटि प्रार्थना, हामीलाई मङ्गलानुशासनद्वारा अनुग्रह गरिबक्सनेछ। जय श्रीमन नारायण।
श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धि सचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरुः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना। अन्यं सहस्रचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। श्री लक्ष्मीनारायण भगवानको, लक्ष्मीपति भगवानको, लक्ष्मी वरदराज भगवानको, परहरि वासुदेव भगवानको, भक्तर भगवानको, सर्वसुलभ शालिग्राम भगवानको, यज्ञ वराह भगवानको, अष्टदिगजस्थ श्री आचार्य चरणहरूको, नेपाल देशी आद्य जगत गुरु श्री अनन्त विभूति श्री स्वामीजी महाराजको, समस्त आलवाराचार्यहरूको, सत्य सनातन परम वैदिक भागवत धर्मको, प्राणी मात्रको, आजका आनन्दको, अखिल कोटि ब्रह्माण्डाधिपति परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायणको वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत भगवान, सर्वसुलभ शालिग्राम भगवान एवं मण्डपस्थ व्यासासनमा यज्ञानुष्ठान सपरिवारित सङ्घ सपार्षदादि सहित लक्ष्मीपति भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्रीमद् उभय वेदान्त प्रवर्तकाचार्य अनन्त विभूषित श्री आसेतु चल पवित्रीकृत श्री आचार्य चरणहरूमा साष्टाङ्ग प्रणति गर्दै आजभन्दा 7 दिन पहिलादेखि आएर यस क्षेत्रलाई पवित्र गर्दै आफ्ना दिव्य कृपा दृष्टि एवं आफ्ना वचन र भागवत रसले यो बुधबारे क्षेत्र गोपाल डाँडा स्थित समस्त यति मात्रै नभएर संसार माध्यमद्वारा जीवात्माका उद्धारका निमित्त अनन्त भगवानका गुणानुवाद शीतल अनन्त आफ्ना प्रवचनद्वारा भगवत कृपा दृष्टिका गुणानुवादका रसास्वादन गराइरहनुहुने व्यासासन व्यास गुरुज्यू स्वामीजी महाराज एवं समस्त आयोजक परिवारज्यूहरू, जसमा पुरुषोत्तम प्रपन्न हाम्रा अग्रज पिताजी र माधवी माता हुनुहुन्छ, साथमा सबन्धु बान्धव समस्त पुत्र पुत्रवधु पुत्री जामाता आदि नाति नातिना समस्त इष्टमित्र हितैषी जनहरू, सबै आयोजक परिवारहरू एवं ज्ञानवृद्ध वयोवृद्ध भक्तिरसले ओतप्रोत भएर पाल्नुहुने भक्तिमयी माताहरू, सज्जन इन्द्र महानुभाव, दाजुभाइ दिदीबहिनीहरू, सबै यसका मित्रवर्ग र ससाना भाइ बहिनीहरू एवं यस श्रीमद् भागवत भक्तिरसको अनन्त भागवत भक्तिरसको जुन अनन्त रसिक रसलाई आस्वादन गरेर सबैको मनलाई, सबैका शरीरलाई उमङ्गका साथमा आनन्दका समय समयमा कीर्तन भजनका माध्यमद्वारा आनन्दमा अरू आनन्द भराइदिनुहुने हाम्रा गायक मित्रवर्ग बहिनी एवं समस्त मित्रवर्गहरू र यसलाई सञ्चालन गरिदिनुहुने अपरेटरदेखि लिएर यसका कलाकारका र भगवत लीलालाई प्रदर्शन गराएर अज्ञानी जनहरूमाथि पनि प्रेमानुरसलाई प्रदान गरिदिनुहुने समस्त कलाकारवर्गहरू का हृदयमा विराजमान मेरो प्रभु परमात्माका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै आज ठुलो सौभाग्यको दिन हामीलाई प्राप्त भएको छ। जुन सौभाग्य यहाँहरूलाई जति छ त्यही सौभाग्य यस एउटा सानो बालकलाई पनि यहाँहरूले दया गरेर, माया गरेर बोलाएर ल्याएर राखेर यो सौहार्द देख्ने, यसको निमित्त बन्ने, यो आस्वादन गर्ने, श्रवण गर्ने भाग्योदय बनाइदिनु भएकोमा यहाँहरूप्रति र आयोजक विशेष परिवारप्रति भगवत कृपाद्वारा भगवानका करुणा कृपा दया दृष्टि सदा सदा अभिवृद्धि रहने नै छ र रहेकै छ। आचार्य अनुग्रहद्वारा कृपा पात्र बनेर भगवत कृपाको पात्रहरू बनेको यहाँहरूमाथि सधैँ सधैँ यही शुभकामना सौहार्द भगवत कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो हो यहाँहरूप्रति भगवानको कृपा भइराखेको छ र अरू पनि यही हो शुभकामना पहिला नै। र साथै साथ आज भन्न त मैले अब केही पनि छैन, भन्ने जति सबै हामीले सुनिसकेका छौँ, बाँकी पनि छैन। त्यसमा पनि के बताएको छ भनेदेखि जहाँ साधु सन्तहरू महापुरुषहरूको समागम हुन्छ त्यही नै गृहस्थीको सौहार्द सौभाग्यको उदय भनेर बताएको छ। ब्रह्माजीले ब्रजका गोपिनीहरूप्रति उद्गार गरिबक्सेको छ, अहो भाग्यम अहो भाग्यम, यी भाग्यको वर्णन मैले के गरेर सक्दछु। धेरै ठाउँमा यी वचनहरू आउँदछन्। त्यस्तै हामीलाई यो भाग्यको जुन वर्णन अवर्णनीय वर्णन गराइदिनु हुने आयोजक परिवार र कथाका माध्यमद्वारा भागवत रसलाई भागवत भन्दा बाहिर एक सुता पनि नगइकन यो आज दिनसम्म श्रीमद् भागवत भक्ति रस भगवानका गुणानुवाद रूपी चरित्रका अमृतलाई वर्षा गराइरहनुहुने आचार्य यहाँहरूको महिमालाई त मैले यति हो भन्नै सक्दिनँ। यो अतीत कृपा हो। साधुहरूको जहाँ समागम हुन्छ गृहस्थ आश्रम नृणाम मनुष्यको भाग्योदय नै त्यही हो भनेर बताएको छ, त्यही नै भाग्योदय भनेर बताएको छ। जन्मको सफल पनि त्यही हो अरे, जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। जुन यी गुणानुवाद, यी लीलाहरू, यी कीर्तन भजन र यो नृत्य आदिको समागमले दिएको आज हामीलाई शिक्षा छ, यो अन्तिममा पनि हाम्रा हृदयमा धड्कनका रूपमा, धुकधुकीका रूपमा जमेर रहिरहनेछन् र अन्त्यमा पनि यो स्मृति सबैमाथि भगवानको करुणा अवश्य नै वर्षनेछ। किनभने यो अद्वितीय अपराकृत भगवत कृपा चरित्रको वर्षा यहाँ भइरह्यो। सधैँ सधैँ आचार्यहरूको दर्शन पाइयो, सधैँ सधैँ आचार्यद्वारा नै श्रीमद् भागवत रूपी भक्तिरस भगवानका गुणानुवादभन्दा बाहिरपट्टि कुनै विषयमा नगइकन गाउने सुन्ने सौहार्दताको जन्मको सफल हामीलाई यो पालि प्राप्त भएको यस दासलाई अनुभव भएको छ। एवं हाम्रा गायक मित्रवर्गहरूले पनि कुनै प्रकारका कोही कोही ठाउँमा अन्यत्रका अरू रमझम हुन्थे भनेदेखि भगवत गुणानुवादको जो रमझमको आनन्द छ त्यही आनन्दमै डुबेर जुन गाइदिनु भएकोमा यो पनि अविस्मरणीय नै वस्तु भएर भयो। र यज्ञ अनुष्ठानमा यस दासलाई यहाँहरूले आएर यहाँ बस्नुपर्छ भन्ने जो आज्ञा भएको थियो गुरुदेवहरूको, कर्ता परिवारहरू, सबै मित्र गुरुवर्गहरूको, आफ्नो योग्यता नभए पनि, शरीरमा स्फूर्ति नभए तापनि अब यो शरीर त रोगको मन्दिर हो, हरेक प्रकारको उसले गर्दा आएर गर्न सकिँदैन होला, यो कसरी पुरा हुन्छ होला, धेरै डर लागेको थियो। यहाँहरूकै कृपाले, यहाँहरूकै प्रेरणाले, यहाँहरूकै आशीर्वचनले आज अष्टोत्तर शत आवृत्ति, सुदर्शन शतक अनुष्ठान, वेदपाठ पारायण आदि अनुष्ठानहरू भगवत कैङ्कर्य निर्विघ्नतापूर्वक अखण्ड दीप अग्नि प्रज्वलित गरेर सम्पन्न यहाँहरूकै कृपाद्वारा भएको खुसीको खबर यहाँहरूलाई सुनाउन पाउनु मेरो पनि ठुलो सौभाग्य सम्झन्छु। र जति पनि गाउँघरमा श्रीमद् भागवतहरू हुन्छन्, अनेकानेक उपाख्यानहरूद्वारा समय व्यतीत हुन्थे, तर यहाँ बाह्य विषयको उपाख्यान कहीँ पनि गइएन। त्यसरी नै 7 दिनसम्म श्रीमद् भागवत पान गर्न पाउनु सानोतिनो भाग्यले पाइँदैन। भाग्योदयेन बहुजन्म समर्चितेन सत्सङ्गमं च लभते। बहुत जन्मका भाग्यको उदय भएपछि मात्रै सत्सङ्ग पाइन्छ भनेर श्रीमद् भागवतमा जो बताइएको छ महात्म्यको प्रसङ्गमा, त्यो प्रसङ्गले बताएको अनुसार यो भाग्योदय यसपालि वास्तविक हामीले प्राप्त गर्यौँ होला जस्तो लागेको छ। तसर्थ बताउने कुरा नै मसँग केही छैन। मलाई खुसी लागेको अति खुसीको कुरा हो यो, अति नै जीवनको जीवनताको अन्तिम खुसीको दिन हो आज। भगवत चरित्रामृत पान गर्नका लागि एक क्षण, एक लवेश, एक निमेष मात्रै भयो भने पनि त्यसले कल्याण गर्छ भनेको छ। आज पर्यन्त लीला झाँकीद्वारा र कीर्तन भजनद्वारा साथै साथ प्रवचनद्वारा पनि भगवत लीलाभन्दा इतर विषय नै नभइकन अहोरात्र बितेको छ। रात्रि सपनामा पनि भगवत कीर्तन नै भजनकै सुन्दै सुन्दै उठ्दा पनि सपनामा पनि भगवान भजन दर्शन पाउँदै नै दिनहरू व्यतीत भएको हुनाले हामी मात्रै नभएर यस क्षेत्र, देश, गाउँ, ठाउँ र यी शब्द सुमनले जहाँसम्म यो भगवत चरित्रलाई प्रवाहित गरेर आप्लावित गराइएको छ त्यो पनि भाग्यशाली हुनुहुन्छ। कीट पतङ्ग पनि सबै सबैमाथि भगवत कृपाले आप्लुप्त भएको, भक्ति रसले ओतप्रोत भएको यो कथा अमृतद्वारा सबैको कल्याण भएको अनुभव भएको हुनाले खुसियालीका रूपमा मैले अब अरू त केही भन्नु छैन। मेरो साथमा आज अनन्त विभूषित श्री देवस्थानबाट सवारी भइबक्सेका हाम्रा प्रातस्मरणीय ज्ञानवृद्ध वयोवृद्ध श्री श्री स्वामी वासुदेवाचार्य स्वामीजीबाट हामी आशीर्वचन सुन्ने लालायित भएका छौँ। साथै साथ अर्को के छ भने लक्ष्यादि प्रज्वलन गरेर भगवानलाई महाआरतीको प्रसङ्ग पनि छ। आज स्वामीजी महाराजको यहाँ रहने अवस्था नरहला, स्वामीजीले आफ्नो आश्रमतिरै सवारी पनि हुने जस्तो बुझेको हुनाले यी कैङ्करीहरू पनि धेरै छन् र धेरै खुसियालीमा मैले अरू केही पनि बोल्न नसके तापनि यो खुसियाली प्रकट गर्दै गर्दै आचार्य श्री चरणमा म यो ध्वनि यन्त्रमा निवेदन गर्दछु। स्वामीजीबाट आशीर्वचन प्राप्त गरेर लक्ष्यादि प्रज्वलन गरेर भोजन आदि गरेर सन्ध्याकालीन हामी बिदा हुने यो बुझेको हुनाले यिनै मेरा वाणीहरू मेरो प्रभु परमात्मा श्रीमन नारायणका चरणारविन्द, आचार्यका चरणारविन्दमा निवेदन गर्दै बिदा लिन चाहन्छु। भक्तवत्सल भगवानको, श्रीमद् भागवत भगवानको, समस्त भक्त भागवतहरूको, प्राणी मात्रको, आजका आनन्दको जय जय श्रीमन नारायण।